सुदूरपश्चिम प्रदेश सरकारले स्थायी राजधानी निर्माण गर्न नसकेको भन्दै आलोचना भएको छ। प्रदेश सभा स्थापनाको 7 वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको कार्यक्रममा प्रदेश सरकारको आलोचना गरिएको हो। प्रदेश प्रमुख नजिर मिया र सभामुख भीम बहादुर भण्डारीले प्रदेशको स्थायी राजधानी निर्माणको टुङ्गो लगाउन नसकेको भन्दै सुदूरपश्चिम सरकारको आलोचना गरेका हुन्। प्रदेश सभाको पहिलो कार्यकालमै 2075 असोज 12 गतेको बैठकमा 2/3को निर्णयबाट सुदूरपश्चिमको प्रदेश स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिका 4 तेघरी वन क्षेत्रमा निर्माण गर्ने निर्णय भएको थियो। तर निर्णय भएको 5 वर्षसम्म पनि उक्त निर्णय कार्यान्वयन नभएको भन्दै प्रदेश प्रमुखले नै प्रश्न गरेका हुन्। उनीहरूले प्रदेश सरकारलाई निर्णय परिवर्तन गर्न सुझाव दिएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरीमा नै हुने कि अन्य क्षेत्रमा भन्ने विषयमा प्रदेश सरकारले चाँडो निर्णय गर्नुपर्नेमा जोड दिइएको हो। प्रदेश प्रमुख नजिर मिया र सभामुख भीमबहादुर भण्डारीले प्रदेश सरकारले स्थायी राजधानीको निर्णयको विषयमा चासो दिनुपर्नेमा जोड दिएका हुन्। प्रदेश प्रमुख नजिर मिया।
अहिलेसम्म यहाँको सरकारको लागि राजधानीको लागि निर्णय भएको जस्तो मैले मानिनँ। म सुरुमै मुख्यमन्त्रीलाई शपथ खाएकै केही दिनमा मैले उहाँलाई पनि भनेको हुँ, अब तपाईँ यो राजधानी कहाँ बनाउने भन्ने विषयमा तपाईँ जानुहोस्, सल्लाह गर्नु साथीहरूसँग, पुरानै ठाउँमा ठिक हो कि अन्त केही वरपर राख्ने हो कि धनगढीमै राख्ने हो कि एउटा निर्णय गर्नु गरेर एउटा राजधानीको लागि पछाडि नपर्ने, जहिले सुदूरपश्चिम पछाडि परेको भन्ने हरेक कुराबाट हामी पछाडि नपरौँ।
गोदावरी राजधानी तोकिएको 5 वर्षभन्दा बढी भइसकेको छ। प्रदेशसभाको 2/3ले निर्णय गरेको राजधानीको कुनै पनि काम भएको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय प्रदेश सरकारले अलपत्र पारेको हो। प्रदेशको सबै काम कारवाही धनगढीबाटै हुँदै आएको छ। प्रदेश सभा स्थापनाको 7 वर्षसम्म स्थायी राजधानी समेत नभएको भन्दै प्रदेश सरकारको आलोचना गरिएको छ। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारी।
आज प्रदेशको राजधानी अब यो वर्षमा पनि हामी अगाडि बढ्न सकेनौँ र टुङ्ग्याउन सकेनौँ भने नयाँ ढङ्गले हामीले सोच्नुपर्ने बाध्य हुनुपर्छ भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। हामी हाम्रो छत पनि बनाउन नसक्ने हैसियतमा रह्यौँ भने चाहे त्यो प्रदेश सभा चाहे प्रदेश सरकारका सन्दर्भमा हामी हाम्रो छत बनाउन नसक्ने सन्दर्भ परिस्थितिमा बसिराख्ने हो भने हाम्रो उपादेयता औचित्य कसैले तपाईँको चाहिने क्वेसन गर्नु पर्दैन। हामी आफै भित्रबाट क्वेसन खडा हुन्छ। त्यसका निमित्त तयारी गरौँ, लागौँ, जसरी हुन्छ सिङ्गो सुदूरपश्चिम प्रदेश सभा एक ठाउँमा उभिन्छ।
प्रदेशको राजधानी तोकिएको कैलालीको गोदावरी नगरपालिका 4 तेघरी गोदावरी क्षेत्रमा वनको विवाद समाधान भएको छैन। विवादकै कारण भोगाधिकार समेत प्राप्त नभएको हो। वनको भोगाधिकार नभएकाले प्रदेश सरकारले भौतिक संरचना निर्माणका कुनै पनि काम अघि बढाउन सकेको छैन। प्रदेश सभाको निर्णय 5 वर्षसम्म अलपत्र परेका बेला गोदावरीको विकल्पका कुरा उठ्न थालेका हुन्। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मिया।
गर्ने कुन ठाउँमा गर्ने हो? आज सम्पूर्ण यहाँ भन्ने गरिन्छ लगभग 2/3को सरकार छ। 2/3 मात्रै होइन, 100%ले चासो हुनुपर्ने हो। तपाईँ लुम्बिनीमा जानुहोस्, यसले कति काम गर्छ भने स्थानीय जनताले रोजी पाउँछ, रोटी रोजीको त्यसले जनतालाई सुविधा दिन्छ, व्यापारीहरूका सामानहरू बिक्छन्। त्यो अरबौंको योजनाहरू त्यसको फाइदा कसले खान्छ, कसले लिन्छ भनेपछि यसै सुदूरपश्चिमले लिन्छ, यहीँकी जनताले लिन्छ, यहाँको व्यापारीले लिन्छ।
तत्कालीन समयमा सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभाले तोके अनुसार आफ्नो प्रदेशको स्थायी राजधानी तोकेको गोदावरी क्षेत्रको नाप नक्सान सहित 444 बिघा जग्गाको भोग अधिकार माग गर्दै 2075 माघ महिनामै वन मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पत्रचार गरेको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।